रहेको छ प्रकाश पुष्पक राई पुमाजीको। उहाँ हुनुहुन्छ देवी स्थान 1 पायोङ खोटाङका स्रष्टा हुनुहुन्छ। उहाँ पनि एक गजलकार हुनुहुन्छ। उहाँको गजल अहिलेको बसाइमा लिँदैछु। गजल दराजभित्रको बस्तीबाट मैले लिँदैछु। खोटाङका स्रष्टा हुनुहुन्छ। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। नसोध्नु मलाई थाहा छैन, नसोध्नु मलाई थाहा छैन अधर पिरतीको, नसोध्नु मलाई थाहा छैन अधर पिरतीको, लाउने मन छ मलाई पनि रहर पिरतीको। सुनेको छु भन्ने गर्छन्, सुनेको छु भन्ने गर्छन् माया रम्नेहरूले, सुनेको छु भन्ने गर्छन् मायामा रम्नेहरूले, मुटुमा बिजाइरहन्छ रे असर पिरतीको, नसोध्नु मलाई थाहा छैन अधर पिरतीको। शताब्दीको माग अनि, शताब्दीको माग अनि जीवन परिवर्तनसँगै, शताब्दीको माग अनि जीवन परिवर्तनसँगै, कथा हुन्छ होला युगौँ युग अमर पिरतीको, नसोध्नु मलाई थाहा छैन अधर पिरतीको। हुन्छ भन्छन् नागबेली, हुन्छ भन्छन् नागबेली चाला चन्द्र झै मुहार, हुन्छ भन्छन् नागबेली चाला चन्द्र झै मुहार, कस्तो हुन्छ देख्या छैन नजर पिरतीको, नसोध्नु मलाई थाहा छैन अधर पिरतीको। नसोध्नु मलाई थाहा छैन अधर पिरतीको, लाउने मन छ मलाई पनि रहर पिरतीको, नसोध्नु मलाई थाहा छैन अधर पिरतीको। हजुर, प्रकाश पुष्पक राई पुमाजीलाई नसोध्नु अरे अधर पिरतीको, होइन? पिरतीको बारेमा उहाँलाई सोध्दै नसोध्नु अरे, थाहा नै छैन अरे उहाँलाई, होइन? यस्तै मिठा मिठा मर्मस्पर्शी गजलका भावहरू लिएकी थिएँ राई प्रकाश पुष्पक राई पुमाजीको दराजभित्रको बस्तीबाट मैले एक अंशलाई लिएको थिएँ। गजल वाचन गरेकी थिएँ यहाँहरू सामु। हजुर, प्रकाश पुष्पक राई पुमाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सङ्खुवासभाकी चेली सपना राईको तर्फबाट यति मिठो, यति मार्मिक गजल सङ्ग्रह मलाई उपलब्ध गराइदिनु भएकोमा हाम्रो प्रकाश पुष्पक राई पुमाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आवाजबाट यहाँहरू सामु बिदा हुन चाहन्छु। फेरि पनि म अर्को समय यस्तै मिठा मिठा गजल आवाज लिएर उपस्थित हुने नै छु भन्दै आजको बसाइबाट यहाँहरू सामु बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, शुभ दिन, शुभ पल सम्पूर्णलाई फेरि पनि म सङ्खुवासभाकी चेली सपना राईको तर्फबाट नमस्ते, सेवारो।